Good afternoon, kids. Good afternoon. Kinder Joy Nursery School principal sir Suraj Shrestha, उहाँसँगको मेरो आत्मीयता परिचय वर्षौँदेखिको हो। एज अ डेडिकेटेड टिचर उहाँलाई म चिन्दछु। जब पनि हामी भेट्छौँ, पढाइ र स्कुल सम्बन्धी कुरा बाहेक अन्य कुरा त सायदै हुन्छ जस्तो लाग्दैन मलाई। जहिले पनि पढाइसँग चिन्तित, शिक्षालाई कसरी अगाडि बढाउनु पर्ने त्यो भन्ने विषयहरूमा मात्रै बातचित भइरहन्थ्यो र उहाँले स्कुल सञ्चालन गरिरहनु भएको कुरा मैले सुनेको थिएँ। अनि मैले सोसियल मिडियातिर उहाँलाई देख्ने गर्थेँ, स्कुल सञ्चालन गरिरहेको कुराहरू म त्यहाँ पाउँथेँ र आज उहाँले मलाई प्रत्यक्ष स्कुलमा निम्ताएर यो सम्मान दिनुभएकोमा म मेरो हृदय तहबाट सरलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्बोधनको क्रममा म अन्य शिक्षक शिक्षिकागण अचम्म मलाई के लागेको छ भने किन्डर जोय नर्सरी स्कुल यहाँ आएर देखेको हो मैले, फिजिकल्ली मैले देखेको थिइनँ, यहाँ आएर देखेँ र टिचर्समा केवल फिमेल मात्रै देखेँ। मैले गल्ती गरिनँ होला मेल नदेखेर है, मेल टिचर्स मैले देखिनँ। That means why sir is avoiding male teachers. यो मैले जेन्डर बायसको कुरा गरेको होइन, but this is a nursery school. So nursery school भनेको tender hearts, tender minds, tender क्यारेक्टर्सलाई moulding गर्ने ठाउँ हो। अनि यो कोमल एउटा काँचो माटो सरह जो नानीहरू यहाँ आउँछन्, विद्यार्थी नै नभनौँ हामी उहाँहरूलाई है, काँचो माटो सरह नानीहरू जब यहाँ आउँछन् यो स्कुलमा, तब त्यो नानीहरूलाई मदरली केयर चाहिन्छ, आमाको जस्तो स्नेह चाहिन्छ, स्याहार सुसार चाहिन्छ, आमाको जस्तो माया चाहिन्छ नानीलाई। त्यसोसले गर्दा होला सायद सरले फिमेल टिचर्सहरूलाई यहाँनिर राख्नुभएको छ। अनि फिमेल टिचर्सहरू भनेको एउटा जेन्टलिटीको, नम्रताको प्रतीक हो है, जसले नानीहरूलाई नम्रताको साथमा माया ममता दिएर स्याहार सुसार गरेर आमाको कमी महसुस हुन नदिनुको निम्ति यी गुरुआमाहरूले, यी मिसहरूले यहाँनिर आफ्नो डेडिकेसन दिइरहेका छन्। म देखेँ मेरो विद्यार्थी सुरभि पनि यहाँनिर टिचिङ गरिरहेको मैले देखेँ। मैले पहिलादेखि सुरभिले टिचिङ गर्दैछ भनेको चाहिँ मैले सुनेको थिएँ, तर आज मैले देखेँ। एउटा न्यू फिचर, मैले एउटा नयाँ विशेषता मैले के देखेँ भन्दा नानीहरूसँगै टिचर्सहरू नाचेको, नानीहरूसँगै उनीहरू रमाएको, यो चाहिँ हो साँचो एउटा विद्यालय विकासको एउटा नमुना हो। School is really progressing and school is really developing भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। नानीहरूलाई मैदानमा त्यसै सर गुरुआमाले छाडिदिनु भएको छैन, उहाँहरू सँगसँगै नानीहरूसँग नाचिरहनु भएको छ, नानीहरूसँगै झुमिरहनु भएको छ। सुरभिले स्कुल पढ्दाखेरि पनि यस्तो कल्चरल इभेन्ट्सहरूमा भाग लिएको मलाई याद आयो अहिले, स्कर्ट लाएर नाचेकोहरू, साथीहरूलाई सिकाएको कुराहरू है, डेडिकेटेड वेमा काम गर्थे र अहिले त्यो रिवार्ड उसले पाएको छ। र टिचर्स भनेको मोल्डर्सहरू हो, जसले यो कलिलो माटोलाई, यो काँचो माटोलाई रूप दिने, आकार दिने एउटा काम गर्छन् है।
र यहाँहरू त्यही प्रकारको अब रेस्पोन्सिबिलिटीमा, त्यही प्रकारको जिम्मेवारीमा हुनुहुन्छ। र मलाई लाग्छ कि किन्डर जोय नर्सरी स्कुलले भोलिको दिनमा यी टिचर्सहरूको सोल्डर्समा आएको रेस्पोन्सिबिलिटीको कारणले उत्तरोत्तर प्रगति गर्नेछ। एउटा सिम्बोलिक कलर यहाँ चारैतिर देखिरहेको छ। मैले किन्डर जोय नर्सरी स्कुलले गरेको डिफ्रेन्ट एक्टिभिटिजहरूलाई नजिकबाट निहाल्ने काम गरेको छु सोसियल मिडियाको माध्यमबाट। कोही बेला रातै रातो भएर यो स्कुलले इभेन्ट गरिरहेको देखेको छु है। त्यसमा दसैँको टिका लगाएको पनि देखेको छु, दसैँको टिका लगाएको पनि मैले यहाँ देखेको छु, होली खेलेको पनि देखेको छु है, कलरहरू दलेको गरेको पनि देखेको छु। आज इन्भाइरोमेन्ट डे, यो बच्चाहरूले इन्भाइरोमेन्ट डे अथवा इन्भाइरोमेन्ट नबुझे पनि हरियो चाहिँ चिन्यो भनेर अघि सरले भन्नुहुँदै थियो। आज हरियो लाउने दिन, हरियाली चाहिँ हामीलाई कतिको आवश्यक छ है, कतिको महत्त्वपूर्ण छ हाम्रो लाइफमा भन्ने कुरा यो नानीहरूले बुझेको छ। आज यो नै मेन कुरा हो जो नानीहरूलाई हामीले बुझाउन सक्यौँ। हेर्नुहोस्, आजको समय के छ भने आजको समय केवल नानीलाई होमवर्क दिएर प्यारेन्ट्सले घरमा पुग्ने साथ आज होमवर्क दियो कि दिएन, छ कि छैन, होमवर्क निकाल हेरौँ चेक गरौँ भन्ने समय छैन अहिले। आज होमवर्क सेकेन्डरी भएको छ। आज नानीले के सिक्यो स्कुलमा त्यो बुझ्नु जरुरी छ। Even teachers should know what they are teaching to the students. टिचरले बुझ्नुपर्छ आफूले कि मैले के पढाउँदैछु नानीलाई, अनि मैले पढाएको कुरा are they learning, आफैलाई प्रश्न गर्नुपर्छ। म त पढाउँदैछु नि, म day by day period wise म पढाउँदैछु, तर नानीहरूले मैले पढाएको कुरा सिक्दैछन्, त्यो लिँदैछन्, त्यो कुरा जान्नु जरुरी छ। प्यारेन्ट्सले पनि नानीले आज के सिक्यौ भनेर सोध्नुपर्छ। तिमीले आज स्कुलमा के सिक्यौ, फलाना मिसले के सिकाउनु भयो सोध्नुपर्छ। रोट लर्निङ भन्छ। तपाईँहरूले पढ्दाखेरि, हामीले पढ्दाखेरि रट्टा मारेको क्या, त्यो जमाना छैन अहिले। रट अथवा प्यारेन्ट्सको हेल्पद्वारा नानीले यो विभिन्न प्रकारको चिजबिजहरू बनाएर ल्याएका छन् है। यो नानीहरूको क्रिएटिभिटी हो, नानीले क्रिएट गर्नु सकेको। यहीँ स्केटहरू गर्दाखेरि पनि देख्नुभयो, डान्स गर्दा पनि देख्नुभयो, नानीहरूको इच एन्ड एभ्री पर्फर्मेन्समा, प्रेजेन्टेसनमा तपाईँहरूले देख्नुभयो कि डिफ्रेन्ट नानीको डिफ्रेन्ट टाइप अफ प्रेजेन्टेसन थियो। भन्नु मतलब उसको स्वभावको आधारमा, उसको सिपको आधारमा, उसको ज्ञानको आधारमा नानीले त्यो एउटा प्रेजेन्टेसन पर्फर्मेन्स त्यहाँ दिनु सक्यो। र यो नानीहरू नै भोलिको समाजको कर्णधार हो। र यो नानीहरूबाट भोलि हामीले धेरै एक्सपेक्टेसन राखेका छौँ र यो एक्सपेक्टेसन हामीले राख्नु पनि स्वाभाविक हो, किनभने हाम्रो सपना जपना एभ्री इन्भेस्टमेन्ट यो नानीहरूमा छ। अनि हामी चाहन्छौँ सबैभन्दा उत्कृष्ट शिक्षा यो नानीहरूले पाओस्। शिक्षा मात्र नभएर नर्सरी स्कुलको टिचर्सहरूमा रेस्पोन्सिबिलिटी के के पनि छ सोच्नुहोस् त। म त स्याल्युट गर्छु नर्सरी स्कुलको टिचर्सहरूलाई, प्राइमेरी स्टेजको टिचरहरूलाई, किन भन्दाखेरि उहाँहरूले अल्फाबेट्स एन्ड नम्बर्स मात्रै पढाउने होइन नानीहरूलाई। अल्फाबेट्स र नम्बर्स त आमा बाबाले पनि पढाइहाल्नुहुन्छ, नानीहरूले सिक्छ पनि आफै। तर यहाँनिर भ्याल्युजहरू सिकाउनुपर्छ, मानव मूल्यको कुराहरू सिकाउनुपर्छ नानीहरूलाई। नानीहरूले डिसिप्लिन सिक्नुपर्छ, क्यारेक्टर बिल्डिङ नानीहरूको यहाँ हुनुपर्छ, नानीको स्वभावमा विकास आउनुपर्छ, नानीको आचरणमा विकास हुनुपर्छ। त्यसोले गर्दाखेरि प्रत्येक टिचरमाथि डिपेन्ड गर्छ नानीको यो सब प्रोग्रेसमा।
र नर्सरी स्कुलको टिचर्सहरू केवल बिहान बेल लागेर बेलुका बेल लागुन्जेलसम्म मात्र म आज यो यो पढाउँछु भन्ने सोच राखेर आउने होइन, तर म बेस्ट अफ the best दिन्छु, म नानीलाई यस्तो चिज सिकाउँछु भन्ने उहाँकोमा एउटा के अरे सोच हुनुपर्छ, त्यो टार्गेट हुनुपर्छ। आज हामीले जुन चाहिँ पर्फर्मेन्सहरू यहाँ देख्यौँ, यो पर्फर्मेन्सहरू नानीहरूले इन्जोय गरिरहेका थिए। टिचर्सहरू सँगसँगै प्यारेन्ट्सहरूसँगै नानीहरूले पनि इन्जोय गरिरहेका थिए। यी नानीहरू अबोध छन्, केही जान्दैनन्। आज यहाँ किन्डर जोय नर्सरी स्कुलमा ए फर एप्पल नसिकाएर ए फर एन्ट सिकाएको छ भने तपाईँले घरमा गएर ए फर एप्पल भन्दाखेरि आमाले जान्दैन भन्छ नानीले। मिसले त एन्ट सिकाउनु भएको छ, तपाईँ जान्नु हुँदैन भन्छ नानीले। बी फर बल सिकाएको छ, घरमा तपाईँले बुक भन्नुहुन्छ, आमासँग म होमवर्क गर्दिनँ, आमाले केही जान्दैन भन्छ नानीले। किन यो अबोध बालकहरू, यिनीहरूलाई यो कुरा थाहा छैन कि बीबाट अर्को चिज पनि आउँछ भनेर। यति कोमल हुन्छ, यति इनोसेन्ट हुन्छ। त्यसोसले गर्दाखेरि यो नानीहरूको भविष्य निर्माणमा टिचर्सहरूको धेरै ठुलो योगदान छ। टिचर्सहरूले धेरै ठुलो योगदान पुर्याउनु पनि पर्छ। समय हेर्नुहोस्, आज एडुकेसनल ट्रेन्डहरू के भइरहेको छ, आज एडुकेसन कस्तो समय कस्तो ठाउँमा पुगिरहेको छ भन्दाखेरि हामीले सुन्दै नसुनेको, हामीले जान्दै नजानेको। अघि म सरलाई भन्दै थिएँ कि हामी यस्तो पेसामा छौँ, जो जसले पनि टिचर भएर आफ्नो जीविका आर्जन गरिरहनु भएको छ, उहाँहरूले ए मैले त नोकरी पाइहालेँ भइहाल्यो, बिहान जान्छु छुट्टी भइहाल्छ, आउँछु अर्को व्यवसाय गर्छु अथवा अर्को धन्दा गर्छु भनेर त्यो प्रकारको सोच राख्ने टिचर चाहिँ he is not the successful teacher. ऊ टिचरको पेसामा भएको साँचो शिक्षक ऊ होइन, म किटेर भन्छु, म तर्क गर्नु पनि तयार छु। अनि आजको टिचर म स्पष्टसँग भन्छु, अनि म त्यसको तर्क फेस गर्नु पनि तयार छु, आजको टिचर स्टुडेन्टको लागि रोल मोडल होइन, रोल मोडल होइन। किन होइन म त्यो पनि भन्छु। आजको टिचर नानीको निम्ति रोल मोडल होइन, किन भन्दाखेरि टिचरलाई, स्टुडेन्टलाई टिचरले म जस्तो बन्ने, म जस्तो टिचर हो भन्यो भने त त्यो नानी त सीमित एउटा क्षेत्रमा बाँधिन्छ नि त। त्यसकारण उसले म जस्तो हुनुपर्छ भन्ने आदर्श देखाउनु हुँदैन। तिमी मभन्दा राम्रो हुनुपर्छ नानी, तिमीभन्दा ठुलो, मभन्दा तिमी ठुलो मान्छे बनिन सक्नुपर्छ भनेर टिचरले नानीलाई भन्नु सक्नुपर्छ। त्यो जुन चाहिँ एउटा न्यारो बाउन्ड्री छ त्यसलाई क्रस गर्नु नानीलाई इन्करेज गर्नुपर्छ। त्यसोसले गर्दाखेरि आजको समयमा हामीले नानीलाई पढाउँदाखेरि धेरै ब्रड माइन्ड राखेर पढाउनु पर्ने हुन्छ। यस्तो कुराहरू धेरै सेयर गर्नु छ, पछि कुनै दिन गरौँला है, समयले पनि डाँडा काट्यो। मैले पनि अब एउटा मेरो लाइफको डिसिप्लिनमा म टिचिङ पेसामा मात्रै नभएर मेरो पर्सनल लाइफमा पनि म टाइमलाई धेरै इम्पोर्टेन्स दिन्छु। म पुग्नुपर्ने ठाउँमा सकभर कुनै कतै केही परिगयो भने अर्कै कुरा हो, तर सकभर म 10 to 15 minutes early पुग्ने कोसिस गर्छु, ताकि मेरो कारणले कसैलाई असुविधा नहोस्, मेरो त्यो सोच हुन्छ है। बरु म त्यहाँ गएर अरूलाई पर्खिन्छु, तर म पर्खाउनु चाहदिनँ अरूलाई। अहिले पनि यही स्थिति भइरहेको होला है। त्यसोसले गर्दाखेरि त्यो डिसिप्लिन मेन्टेन भइरहेको छ। पछि बात गरौँला, धेरै कुरा छ टिचर्सहरूलाई भन्ने पनि छ, प्रिन्सिपल सरसँग पनि बात गर्ने कुराहरू धेरै छ, पछि भनौँला। आज हेर्नुहोस्, तपाईँहरूले नानीहरूलाई मोबाइल दिनुहुन्छ, मोबाइल बिना त मान्दै त मान्दैन, मेरो पनि त नानी छ, मान्दै मान्दैन मोबाइल बिना। तर एडिक्सन, नानीले मोबाइलमा एडिक्सन चाहिँ नहोस्, नानी एडिक्टेड नहोस्, मोबाइल बिना हुँदै नहुने चाहिँ नहोस्। हामीले नानीलाई मोबाइल दिनुपर्छ, तर एउटा लिमिटमा, एउटा सीमित उद्देश्यमा। मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, आज हाइब्रिड एडुकेसनको जमाना हो। हेर्नुहोस् है, तपाईँ हामीले त एडुकेसन मात्रै पायौँ, तर अहिलेको नानीहरूले हाइब्रिड एडुकेसन पाउँदैछ। अब हाइब्रिड एडुकेसन के होला?
हाइब्रिड सयपत्री लगाएको घरमा तपाईँहरूलाई त थाहा छ होला, त्यो फुल पो हाइब्रिड हुन्छ, एडुकेसन पनि हाइब्रिड हुन्छ भन्ने लाग्छ। हाइब्रिड एडुकेसन के हो? मैले अघि तपाईँलाई मोबाइलको कुरा गरेँ। जो नानीले स्कुलमा अफलाइन पढ्छ, क्लासरुममा टिचर्सले पढाउनुहुन्छ, त्यसलाई अनलाइनमा नानीले रेफर गरेर पढ्यो भने चाहिँ त्यसलाई हाइब्रिड एडुकेसन भन्छ। र आजको स्कुल्सहरूले तपाईँहरूले पनि कोअपरेट गर्नुभयो भने सुरज सरले पनि यो स्कुलमा स्मार्ट क्लास इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। स्मार्ट क्लासको माध्यमबाट हाइब्रिड लर्निङ पोसिबल छ। हाइब्रिड एडुकेसनको हामीले यहाँनिर नानीहरूलाई त्यो स्वाद दिन सक्छौँ, त्यो प्रकारको ज्ञान दिन सक्छौँ। जो नानीले अघि यहाँ रुखहरू काट्दाखेरि के हुन्छ कसो हुन्छ भन्ने कुरा एक्ट गरेर देखाए, त्यो उहाँहरूले भिजुअली म के अरे स्मार्ट क्लासमा टिभीमा हेर्न सक्छ। अनि उनीहरूलाई त्यो इम्प्रेसन बस्छ दिमागमा, त्यो लास्टिङ हुन्छ, पछिसम्म बस्छ। त्यसोसले गर्दाखेरि आजको समय चाहिँ स्मार्ट क्लासको समय पनि हो। प्यारेन्ट्सको, सिभिल सोसाइटीको, एनजिओसको सपोर्टले स्कुल सर्भाइभ गर्छ। आज स्कुल एक्लै सर्भाइभ गर्नु सक्दैन। आजको समयमा स्कुलको क्लस्टर बनिनुपर्छ। क्लस्टर अफ स्कुल भयो भने मात्रै स्कुल सर्भाइभ हुन्छ। किन भन्दाखेरि स्कुल एक्लै सर्भाइभ किन सक्दैन भन्दाखेरि रिसोर्सेस पर्याप्त हुँदैन। रिसोर्सेस भन्नाले not only human resources, थुप्रो रिसोर्सेसहरूको आधारमा मात्रै स्कुल सञ्चालन हुन्छ। जस्तो फिजिकल रिसोर्सेस, फिजिकल रिसोर्सेस भनेको यो बिल्डिङ मात्रै होइन, टेबल चेयर मात्रै होइन। फिजिकल रिसोर्सेस भनेको नानीको बुक्सहरूदेखि लिएर नानीले खेल्ने इच एन्ड एभ्री आइटम्सहरू सबै सबै चिज आउँछ, जो एउटा स्कुलले एभ्रिथिङ प्रोभाइड गर्नु सक्दैन। क्लस्टर अफ स्कुल भयो भने हामी बरोइङ र लेन्डिङ गर्न सक्छौँ। यसरी एउटा तालमेलमा, एउटा कोअर्डिनेसनमा, एउटा कोलाबोरेसनमा हामीले काम गर्न सक्यौँ भने सोसाइटीको हित हुन्छ, नानीको भविष्य निर्माण हुन्छ। यो सब कुरा भन्दै बेसी लामो तन्काउँदिनँ सर म है, पछि कुनै दिन बसेर सेयर गरौँला, कुनै दिन मौका तपाईँले दिनुभएछ भने फेरि आउँला है। त्यति भन्दै अब प्यारेन्ट्सहरूले पनि यो स्कुललाई कोअपरेट गर्नुहोस् आफ्नो नानीको भविष्य निर्माणको निम्ति। विश्वास सबभन्दा ठुलो कुरो हो। रिलेसनमा विश्वास छैन भने त्यो रिलेसन अघि बढ्नु सक्दैन, त्यो तपाईँहरूलाई थाहा छ। घरमा पनि एकअर्कासँग विश्वास टुट्यो भने घर बिग्रेर जान्छ है। र प्यारेन्ट्स, स्टुडेन्ट्स र टिचर्स भनेको स्कुलको परिवार हो र यो परिवारलाई सञ्चालन गर्नुको लागि एकअर्कासँग ट्रस्ट हुनुपर्छ, एकअर्कासँग कोअपरेसनको भावना हुनुपर्छ। तब मात्र जुन सामूहिक उद्देश्य छ यो सामूहिक उद्देश्यलाई हामी प्राप्त गर्न सक्छौँ भन्दै नानीहरूले आज गरेको पर्फर्मेन्सहरू हारजित हुन्छ है। नानीहरूले, सिनियरहरूले बुझ्छ, यो सानो केटाकेटीले त के बुझ्ला बिचरा, रुनु पनि सक्ला है। म्यामहरूले हारजित हुन्छ, मन दुखाउनु भएन, अलिअलि पोइन्टले तलमाथि हुन्छ है। तर त्यो जुन चाहिँ तपाईँहरूको एउटा स्पिड छ, तपाईँको जुन चाहिँ एउटा मोटिभेसन छ, त्यसलाई बरकरार राख्नुहोस्। आफ्नो लागि र नानीको लागि नै त्यो काम लाग्छ। किनभने आज नानीहरूले तपाईँहरूबाट जे चिज पाउँदैछ त्यो चिजको आधारमा नै भोलिको दिनमा तपाईँलाई सम्झिन्छ है। फलाना मिस हाम्रो यस्तो हुनुहुन्थ्यो, फलाना मिसले हामीलाई यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो भन्ने त्यो नानीले अमेट छाप लिएर उसको भविष्यमा ऊ अगाडि बढ्छ। तपाईँहरूलाई त्यो एउटा इन्करेजमेन्ट दिँदै स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज मसँग गेस्टमा हुनुहुने है, म त एकदमै सानो बहिनी, खुसी लाग्यो एसोसिएट प्रोफेसरको रूपमा उहाँ हुनुहुँदो रहेछ अहिले, मलाई त थाहा थिएन यो कुरा। उहाँको दिदीलाई पनि मैले, दिदी कि बहिनी हो, दिदीलाई मैले धेरै अगाडिदेखि चिनेको, बाग्राकोटमा बिहे भएर गएको है, उहाँसँग सम्पर्क हाम्रो थियो। उहाँहरूको यति राम्रो दिदीबहिनीको पढाइहरू सुनेर मलाई खुसी लाग्यो। अजय सर जसले शिक्षाको खेती गरिरहनु भएको छ है, समाजमा एउटा क्वालिटी एडुकेसन पाउनुपर्छ भनेर उहाँले पनि त्यो स्कुलको सञ्चालनमा योगदान दिइरहनु भएको छ। उहाँहरूसँग आज यस स्कुलले सहयोग जुराइदिएकोमा स्कुललाई धन्यवाद दिँदै सम्पूर्णलाई मेरो यो कुरा भोक लाग्दै भए पनि सुनिदिनु भएकोमा फेरि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्दछु। Thank you.